साथीहरू, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल स्याटर्न एडुकेसन एकाडेमीमा। सदाको झैँ आज पनि म फेरि समसामायिक सामान्य ज्ञान लिएर उपस्थित भएको छु। आज हामी मिति 2078 साल जेठ 18 गतेको समसामायिक सामान्य ज्ञान लिएर आएका छौँ। तपाईहरूले यस समसामायिक सामान्य ज्ञानको PDF तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर प्राप्त गर्न सक्नुहुनेछ। र हामी आजको प्रस्तुतिमा देखाएका विषयहरूमाथि चर्चा गर्छौँ। एउटा ओइसिडीले हालसालै एउटा इकोनोमिक आउटलुक सम्बन्धी आउटलुक निकालेको छ 2021 को, त्यो सम्बन्धमा चर्चा गर्छौँ। त्यसैगरी डब्लुएचओले हालसालै कोभिडका भेरिएन्टहरूको नामकरण गरेको छ, त्यो बारेमा चर्चा गर्छौँ। र हालसालै मनाइएको विश्व धुम्रपान रहित दिवस 2021 को बारेमा चर्चा गर्छौँ। र P4G summit हालसालै सम्पन्न भएको छ, त्यो बारेमा चर्चा गर्छौँ। हेर्दा यहाँ चारवटा मात्र तपाईँले देखे पनि यसभित्र करिब करिब तपाईँहरूले 60-70 वटा जति प्रश्नहरू तपाईँहरूले जान्न पाउनुहुनेछ। यससँग रिलेटेड चिजहरू हामी लेभल सेकेन्डको प्रश्नसँग डिल गर्दैछौँ। त्यसैले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्न तपाईँलाई म अनुरोध गरेँ। यदि तपाईँ लोकसेवा आयोग, त्यसैगरी शिक्षक सेवा आयोग लगायतका प्रतिस्पर्धात्मक परीक्षाहरूमा सहभागी हुन गइराख्नु भएको छ भने यो भिडियो तपाईँलाई निकै नै फलदायी हुन्छ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। र यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु हुन म विनम्र अनुरोध गरेँ। र आज लागौँ अब हाम्रो पहिलो समसामयिकतर्फ, ओइसिडीको इकोनोमिक आउटलुक रिपोर्ट 2021 सम्बन्धमा। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ जिडिपीको चाहिँ यसले प्रोजेक्सन गरेको। अब पहिलो प्रश्न, प्रतिवेदन ओइसिडीले इकोनोमिक आउटलुक रिपोर्ट 2021 कहिले सार्वजनिक गर्यो त्यो भन्दा ओइसिडीले इकोनोमिक आउटलुक रिपोर्ट 2021 सन् 2021 मे 31मा सार्वजनिक गरेको हो। त्यसैगरी प्रतिवेदन अनुसार विश्वको जिडिपी 2021मा कतिले बढ्ने प्रक्षेपण गरिएको छ त भन्दा जिडिपी 2021मा विश्वको 5.8% ले बढ्ने घोषणा गरिएको छ साथीहरू। त्यसैगरी प्रतिवेदन अनुसार विश्वको जिडिपी 2022मा कतिले बढ्ने प्रक्षेपण गरिएको छ भन्दा प्रतिवेदन अनुसार विश्वको जिडिपी 2022मा 4.5% ले बढ्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी प्रतिवेदन अनुसार विश्वको वास्तविक व्यापार वृद्धि सन् 2021मा कतिले वृद्धि हुने प्रक्षेपण गरिएको छ भन्दा त्यो 8.2% रहेको छ साथीहरू। कति रहेछ? 8.2% ले वृद्धि हुने र सन् 2022मा चाहिँ व्यापार वृद्धि भनेको 5.8% ले हुने प्रोजेक्सन गरेको छ। त्यसैगरी अब हामी ओइसिडीको बारेमा पनि जानकारी लियौँ। ओइसिडीको स्थापना कहिले भयो त साथीहरू भन्दा यसको स्थापना भनेको सन् 1961 30 सेप्टेम्बरमा भएको हो। सन् 1961 30 सेप्टेम्बरमा। त्यसैगरी यस संस्थामा हाल कति देश आबद्ध छन् त भन्दाखेरि यस संस्थामा हालसम्म 38वटा राष्ट्रहरू चाहिँ आबद्ध भइसकेका छन् साथीहरू। कतिवटा रहेछन्? 38वटा राष्ट्रहरू। र यो 38औं राष्ट्र कुन हो त, मतलब ओइसिडी जोइन गर्ने अन्तिम राष्ट्र कुन हो त भन्दा ओइसिडी जोइन गर्ने अन्तिम राष्ट्र भनेको कोस्टारिका हो। कुन रहेछ साथीहरू? कोस्टारिका। र यो कोस्टारिकाले ओइसिडीको सदस्य कहिले भएको थियो भन्दाखेरि चाहिँ कोस्टारिका चाहिँ सन् 2021 मे 25मा भएको थियो साथीहरू। त्यो पनि तपाईँले बुझ्नुहोस्। अब कोभिडको भेरिएन्टको नामकरण सम्बन्धमा हामी चर्चा गर्छौँ साथीहरू। विश्व स्वास्थ्य संगठनले हालसालै उत्पत्तिका आधारमा कोभिड-19 का भेरिएन्टहरूलाई नामकरण गर्ने निर्णय गरेको छ। कहिले गर्यो भन्दा सन् 2021 मे 31मा उक्त डिसिजन गरेको थियो। र डब्लुएचओले कोभिड-19 का भेरिएन्टहरूलाई कति भागमा वर्गीकरण गरेको छ त भन्दा तपाईँको यसको इफेक्टको आधारमा दुई भागमा वर्गीकरण गरेर यिनीहरूको नामकरण पनि गरेको छ। एउटा भेरिएन्ट्स अफ कन्सर्न भन्ने छ र अर्को भेरिएन्ट अफ इन्ट्रेस्ट भन्ने। अब हामी भेरिएन्ट अफ कन्सर्न भने के हो भन्नेतर्फ जानौँ है त। भेरिएन्ट अफ कन्सर्न यस्तो प्रकृतिका हुन्छन् जसमा संक्रमण दर धेरै नै उच्च हुन्छ।
थप गम्भीर रोग लाग्ने सम्भावना हुन्छ। उदाहरणका लागि जस्तो कि अस्पतालमा नै भर्ना हुनुपर्ने अथवा अन्तिम स्टेजसम्म मृत्यु नै हुने जस्तो समस्या यसबाट देखा पर्छ। र अघिल्लो संक्रमण वा खोपको समयमा जुन शरीरमा एन्टिबोडिज बन्छन् नि, र ती एन्टिबोडिजहरूले त्यो भेरिएन्टलाई तटस्थ गर्न निकै नै कसरत गर्नुपर्ने अवस्था हुन्छ यो भेरिएन्ट अफ कन्सर्नमा। र यो कोभिड पत्ता लगाउन पनि कठिन हुने र खोपको प्रभावकारिता पनि कम हुने गर्दछ। हेर्नु साथीहरू, मतलब भेरिएन्ट अफ कन्सर्न भनेको निकै नै डेन्जरस टाइपको हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, चारवटा देख्न सक्नुहुन्छ। यी चारवटालाई वर्गीकरण गरेको छ, अल्फा भन्नेलाई, त्यसै गरी बेटा भन्नेलाई, गामा र डेल्टा। हेर्नुहोस्, यिनीहरू अहिले हालसालै गरेको नामाकरण हो। यसको बारेमा हामी पछि पनि चर्चा गर्नेछौँ, अलि पछि चर्चा गर्छौँ, यही भिडियोमा चर्चा गर्छौँ। अब भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि चाहिँ यो यस्ता प्रकृतिका हुन्छन् कि जसमा भाइरसले म्युटेसन गर्दै जान्छ र शरीरमा निर्माण भएका एन्टिबडिज हुन्छन्, तटस्थ गर्न अलिकति अप्ठ्यारो हुन्छ र सङ्क्रमण पनि यसको उच्च नै प्रकृतिको हुन्छ। र यसो हेर्दाखेरि भेरिएन्ट अफ इन्ट्रेस्ट भन्दा भेरिएन्ट अफ कन्सर्न चाहिँ तपाईँको के हुन्छ, अलिकति बढी खतरायुक्त देखिन्छ। मतलब कुन चाहिँ अल्फा, बिटा, गामा, डेल्टा चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ अलिक खतरापूर्ण हुन्छन्। बाँकी रहेका अहिले यहाँ तपाईँलाई म यहाँ चित्रमा पनि देखाउँछु। यी चित्रमा देखिएका तपाईँले एउटा इप्सिलन भन्ने रहेको छ, त्यसै जेटा, एटा, थेटा, आयोटा, काप्पा भन्ने यी चाहिँ भेरिएन्ट्स अफ कन्सर्न अलिकति कम, यसको चाहिँ इफेक्ट चाहिँ अलिकति कम हुन्छ भन्ने जस्तो टाइपको डब्लुएचओले चाहिँ आफ्नो न्युजमा चाहिँ भनेको छ साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यिनीहरूको भेरिएन्ट्स अफ कन्सर्न, यिनीहरूको नामकरण कहिले भयो भन्ने विषयमा हामी चर्चा गर्छौँ। अब यही सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई कहिले कोभिड-19 नामकरण गरेको थियो त साथीहरू भन्दा कोभिड-19 नामकरण भनेको तपाईँको सन् 2020 फेब्रुअरी 11 मा गरेको थियो साथीहरू। एकदम इम्पोर्टेन्ट छ। र त्यसै गरी चाहिँ हालसालै विश्व स्वास्थ्य सङ्गठनले नामकरण गरेका कोभिड भेरिएन्टहरूको बारेमा चाहिँ अब हामी के गर्छौँ भन्दा चर्चा गर्छौँ है। एकदम सरस्वती राम्रोसँग जानुहोला। पहिला कोभिड भेरिएन्ट यतापट्टि छ, प्रथम पटक कहिले कुन देशमा देखा पर्यो, त्यसै देखा परेको मिति र हालको नामकरण के रहेको छ भन्ने हामी यहाँ चर्चा गर्छौँ। यो B.1.1.7 जहाँ यो चाहिँ सबैभन्दा पहिला बेलायतमा 2020 सेप्टेम्बरतिर देखिएको थियो। यसलाई चाहिँ तपाईँको अल्फा भनेर चाहिँ के गरिएको छ, नामकरण गरिएको छ साथीहरू। त्यस्तै B.1.351 यो देखिएको प्रथम पटक दक्षिण अफ्रिकामा देखा परिएको थियो साथीहरू र यो 2020 को मेतिर चाहिँ यो देखा परेको थियो र यसलाई के भनिन्छ साथीहरू, यसलाई चाहिँ के भनिन्छ, बेटा भनेर नामकरण गरिएको छ। त्यसै गरी अर्को P.1 भनिरहेको साथीहरू, यो चाहिँ ब्राजिलमा प्रथम पटक देखिएको, कहिले देखिएको, 2020 को नोभेम्बरतिर देखिएको रहेछ साथीहरू र यसलाई चाहिँ के भनिएको छ, गामा भनेर नामकरण गरिएको छ। त्यस्तै गरी P.2 भनेको कहाँ देखिएको, PP आउने बित्तिकै ब्राजिल सम्झिहाल्ने, ब्राजिलमा देखिएको हो र यो कहिले देखिएको थियो, 2020 को अप्रिलमा देखिएको थियो साथीहरू र यसलाई के नामकरण गरिएको छ भन्दा यसलाई जेटा भनेर नामकरण गरिएको थियो। त्यसै गरी B.1.617.2 कहाँ देखिएको थियो साथीहरू, यो सर्वप्रथम भारतमा देखिएको थियो। अहिले हाम्रो नेपालमा देखिएको पनि यही हो साथीहरू, तिनवटा देखिन्छ नेपालमा। 2020 अक्टोबरमा चाहिँ यो भारतमा पहिलोपटक देखिएको थियो र यसको नाम हो डेल्टा साथीहरू। त्यस्तै भारतमै नै अर्को देखिएको चाहिँ B.1.617.1 रहेको छ साथीहरू र यो पनि सोही टाइममा देखिएको थियो 2020 अक्टोबरमा, तर यसलाई फरक नाम दिएको छ, त्यो नाम भनेको चाहिँ काप्पा रहेको छ साथीहरू। यी सबै ग्रिक नामकरण हुन् है। त्यसै गरी B.1.427 र B.1.429 अमेरिकामा देखिएको, कहिले देखिएको भन्दा सन् 2020 को मार्चतिर देखिएको। यसलाई चाहिँ एप्सिलन भनेर भनिन्थ्यो। के भनिन्थ्यो? एप्सिलन। त्यसै गरी B.1.526 लाई के भनिन्छ साथीहरू? यसलाई यो चाहिँ अमेरिकामा देखिएको सबैभन्दा पहिला नोभेम्बर 2020 मा र यसको नामकरण भनेको आयोटा, IOTA भनेर चाहिँ यसको नामकरण गरिएको थियो। त्यस्तै गरी P.3 भनेको फिलिपिन्समा देखिएको थियो। कहाँ? फिलिपिन्समा। कहिले देखिएको थियो? 2021 मा, जनवरी 2021 मा देखिएको थियो र यसलाई नामकरण भनेको थेटा भनेर चाहिँ नामकरण गरिएको थियो। र साथीहरू, अब नेपालमा चाहिँ सर्वप्रथम यो डेल्टा भाइरस अर्थात् B.1.617.2 यो भेरिएन्ट कहिले देखिएको थियो? डेल्टा भेरिएन्ट भनेको 2078 साल जेठ 4 गते हालसालै देखिएको थियो साथीहरू। बुझ्नुभयो? यो पनि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। र यो भेरिएन्टलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मे 10 मा चाहिँ भेरिएन्ट अफ कन्सर्नमा राखेको थियो डेल्टालाई। त्यो पनि एकदम तपाईँले गर्नुहोस्। र नेपालमा अघि मैले भनिहालेँ हालसम्म कतिवटा भेरिएन्ट देखिएको छ त भन्दाखेरि चाहिँ 3वटा देखिएको छ। डेल्टा पनि देखिएको छ, काप्पा पनि देखिएको छ र यो बेलायतमा जुन देखिएको थियो अल्फा, यी तिनवटा चाहिँ नेपालमा देखिएका भेरिएन्टहरू हुन्। त्यसै गरी अब हामी अर्को समसामयिकतर्फ लागौँ साथीहरू, विश्व धुम्रपान रहित दिवस 2021 को सन्दर्भमा। यो दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ त साथीहरू भन्दा विश्व धुम्रपान रहित दिवस प्रत्येक वर्ष मे 31 मा मनाइन्छ साथीहरू, मे 31 मा है। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, अलिकति सम्झन सजिलो हुन्छ चित्र भयो भने। त्यसै गरी यस वर्ष यस दिवसको नारा के रहेको थियो त भन्दा यस वर्ष विश्व धुम्रपान रहित दिवसको नारा भनेको कमिट टु क्वाइट रहेको थियो। हेर्नुहोस्, क्विट, कमिट टु क्विट रहेको थियो हेर्नुहोस्। त्यसै गरी यो दिवस कहिलेदेखि मनाउन सुरुवात गरिएको हो त भन्दाखेरि चाहिँ यो दिवस सन् 1988बाट मनाउन सुरुवात गरिएको हो साथीहरू। अब यसको म हिस्ट्री भन्छु है। सुरुवाती चरणमा सन् 1987मा पारित भएको प्रतिज्ञापत्र अनुसार सबैभन्दा पहिला चाहिँ 7 अप्रिलमा मनाउने भनेको थियो र त्यो बेला नाम भनेको ओल्ड नो स्मोकिङ डे भनेर मनाउने भनेको थियो। त्यो बेला हेर्नुहोस्, नाममा मनाउन सुरुवात गरिएको थियो। तर यसको नामकरण भने चाहिँ सन् 1988मा पुनः परिवर्तित गरी यसको नाम चाहिँ पुरै चाहिँ गरेर चाहिँ नो स्मोकिङ के अरे no tobacco day, world no tobacco day भनेर चाहिँ नामकरण गरिएको हो। र 1988मा नै रेजुलेसन पास गरेर चाहिँ त्यो नामकरण गरिएको हो, सम्झनुहोस् है। गत वर्षका नारा के थिए त भन्दाखेरि सन् 2020मा नारा भनेको tobacco exposed the secrets out भनिरहेको थियो साथीहरू। त्यसै गरी सन् 2019मा के रहेको थियो भन्दाखेरि चाहिँ टोबाको एन्ड लङ हेल्थ, हेर्नुहोस् है, टोबाको एन्ड लङ हेल्थ भनिरहेछ। त्यसै गरी सन् 2018मा के रहेछ भन्दाखेरि चाहिँ टोबाको एन्ड हार्ट डिजिज। ठ्याक्क हाम्रो सम्झना पनि 19 र 18मा माथि लङ तल हार्ट भनेर सम्झन सकियो। त्यसै गरी सन् 2017मा के थियो यसको भन्दाखेरि चाहिँ tobacco a threat to development भन्ने थियो। के रहेछ 2017मा? Tobacco a threat to development. त्यसै गरी यही अवसरमा मे 31मा यो तपाईँको टोब्याको नियन्त्रणमा एकदम अवार्ड चाहिँ राम्रो गरेर चाहिँ डाक्टर हर्षवर्धनलाई भारतका स्पेसल डाइरेक्टर जेनरल अवार्ड दिएको थियो भने नेपालको एउटा संस्था डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एसेसलाई पनि South East Asian regional award प्रदान गरिएको थियो साथीहरू। एकदम इम्पोर्टेन्ट छ, त्यो पनि तपाईँले ख्याल गर्नुहोला। अब अर्को समसामयिकतर्फ लाग्छौँ साथीहरू, P4G शिखर सम्मेलन भन्ने रहेको छ। हेर्नुहोस् के हो यो सम्मेलन साथीहरू? P4G त देखियो। यो सम्मेलन के हो भन्दाखेरि चाहिँ यो हरित विकास र विश्वव्यापी लक्ष्य 2030 प्राप्त गर्नका लागि साझेदारी हो साथीहरू। के रहेछ यो? साझेदारी हो। तपाईँले यहाँ यसको ऊ पनि हेर्न सक्नुहुन्छ, चित्रमा हेर्न सक्नुहुन्छ। र यो कुन जलवायु सम्मेलनमा गरिएको प्रतिबद्धता कार्यान्वयन गर्न, सहजीकरण गर्न गठित संयन्त्र हो त भन्दा यो चाहिँ सन् 2015मा भएको पेरिस सम्मेलन, जलवायु सम्मेलनलाई चाहिँ सहजीकरण गर्न चाहिँ गठित संयन्त्र हो। सन् 2015मा पेरिसमा भएको कोप 21 सम्मेलनले विश्व तापमानलाई 2 डिग्री सेल्सियस भन्दा बढ्न नदिने सम्झौता गरेका थिए र कोप 21 सम्मेलनले पहिलो पटक नै जलवायु परिवर्तनको मुख्य कारक हरितगृह ग्यास उत्सर्जन कटौतीलाई कानुनी रूपमा बाध्यकारी बनाएको थियो। एकदम इम्पोर्टेन्ट छ साथीहरू। सर्वप्रथम हरितगृह ग्यास उत्सर्जन कटौतीलाई कानुनी रूपमा बाध्यकारी बनाएको सम्मेलन कुन कोप सम्मेलन हो भनेर सोध्न पनि सक्छ। हेर्नु सक्छ, कोप 21 सम्मेलन हो। र चाहिँ त्यही सम्मेलनमा चाहिँ विश्वको तापक्रम, औसत तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसैलाई नै चाहिँ कार्यान्वयन गर्न यो चाहिँ समिट आयोजना गरिन्छ साथीहरू, संयन्त्र गठन भएको। र यस शिखर सम्मेलन, यो हालसालै भएको शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्दा यो दक्षिण कोरियामा चाहिँ हालसालै सम्पन्न भएको थियो। र यो कहिले सम्पन्न भयो साथीहरू भन्दाखेरि चाहिँ यो P4G summit भनेको 2021 मे 30 देखि 31 सम्म आयोजना भएको थियो साथीहरू। यो भर्चुअल माध्यमबाट भएको थियो, नेटबाट। त्यसै गरी यो कतिौँ सम्मेलन हो त साथीहरू? यो P4G को कतिौँ सम्मेलन हो भन्दा यो P4G को दोस्रो सम्मेलन हो, सेकेन्ड है। अब फर्स्ट कहाँ भयो होला त यो भन्ने त तपाईँको चाहिँ मनमा लाग्यो होला। पहिलो सम्मेलन भने तपाईँको कोपेनहेगनमा भएको थियो साथीहरू। कहाँ भएको रहेछ साथीहरू? पहिलो सम्मेलन भनेको कोपेनहेगनमा भएको थियो। कोपेनहेगन भनेको डेनमार्क हो, हेर्नुहोस् है, डेनमार्कमा। त्यसै गरी पहिलो सम्मेलन कहिले सम्पन्न भएको थियो त भन्दा यो P4G समिटको पहिलो, P4G ग्रुपको पहिलो समिट भनेको चाहिँ सन् 2018मा भएको थियो साथीहरू। कहिले? सन् 2018मा। र उक्त समिटमा नेपालको तर्फबाट भर्चुअल मिटिङमा कसले सहभागिता जनाएको थियो त भन्दाखेरि चाहिँ उक्त भर्चुअल मिटिङमा सहभागिता राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ गर्नुभएको थियो। किन भन्दाखेरि यसमा चाहिँ हेड अफ स्टेट्सहरू हुन्छ, विभिन्न इन्टरप्रेनर हुन्छ, इन्डस्ट्रियलिस्ट हुन्छ, सिइओहरू हुन्छ, विभिन्न संस्थाहरूको जो चाहिँ रिलेटेड हुन्छ। त्यही भएर नेपालको तर्फबाट विद्यादेवी भण्डारीले गर्नुभएको थियो। र उक्त सम्मेलनमा जर्मनीले सन् 2030 सम्म कार्बन उत्सर्जन कतिले कम गर्ने घोषणा गरेको छ भन्दा 60% कम गर्ने घोषणा गरेको छ। त्यस्तै गरी दक्षिण कोरियाले सन् 2030 सम्म कति चाहिँ कम गर्ने भनेको छ त भन्दाखेरि चाहिँ दक्षिण कोरियाले चाहिँ 37% चाहिँ कम गर्ने भनेर चाहिँ घोषणा गरेको छ। त्यसै गरी नेपालले कहिलेसम्म कार्बन तटस्थ मुलुक बन्ने लक्ष्य लिएको छ त साथीहरू भन्दा यही सन्दर्भमा जानौँ। नेपालले सन् 2050 सम्म कार्बन तटस्थ मुलुक बन्ने लक्ष्य लिएको छ साथीहरू। अब यही सन्दर्भमा यो कार्बन उत्सर्जन बढी कुनले गर्छ, सबैभन्दा बढी गर्ने राष्ट्र कुन हो त भन्दाखेरि यो पनि जान्न जरुरी छ। सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र भनेको तपाईँहरूको चीन हो साथीहरू। सबैभन्दा बढी चीनले कार्बन उत्सर्जन गर्छ साथीहरू। आजलाई हामी समसामायिक सामान्य ज्ञान यति नै गर्छौँ साथीहरू। हामी यस्तै समसामायिक सामान्य ज्ञानहरू दैनिक रूपमा लिएर आउँछौँ। यो भिडियोको प्रायोजन भनेको तपाईँको चाहिँ लोकसेवा स्टोर.कमले गरेको हो। तपाईँले उक्त साइटमा गएर विभिन्न क्विजहरू खेल्न सक्नुहुन्छ साथीहरू, विभिन्न क्याटेगोरीमा। त्यसै गरी आर्टिकलहरू रिड गर्न सक्नुहुन्छ सेकेन्ड एन्ड थर्ड पेपरको, जसले चाहिँ तपाईँको दोस्रो पत्र, तेस्रो पत्र, त्यसै गरी चौथो पत्र हुने साथीहरूको लागि चौथो पत्रमा पनि पढ्न सजिलो हुन्छ। यो बिल्कुलै फ्री हो। यति भन्दै चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस्तै यस्तै समसामायिक भिडियोको लागि चाहिँ नोटिफिकेसन अन गर्नुहोस्, बेल आइकन पनि दबाउनुहोस् ताकि चाँडै नै भिडियो तपाईँहरूमाझ पुगोस् भन्दै चाहिँ म प्रस्तुता अनुप ढकाल बिदा हुन चाहन्छु। तपाईँको किम्ती समयको लागि हृदयदेखि नै धन्यवाद।